Typical Nepal, facts about world. नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो यस च्यानल टिपिकल नेपालमा। सदाझै हामी आज पनि नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आशा छ पहिला झैँ माया, प्रेम अनि सद्भाव दिनुहुन्छ भन्ने। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिन भन्ने नभुल्नुहोला।
फरक विषयवस्तुका साथ बनाइएको यस भिडियोको सुरुवातमा एक प्रश्न सोध्न चाहन्छु हजुरहरूलाई कि घर शब्द सुन्ने बित्तिकै के सोच्नुहुन्छ त? एकै शब्दमा भन्ने हो भने घर मन्दिर हो। हेर्दा सिमेन्ट, बालुवा र इँटाको ढाँचा देखिए तापनि घरसँग हरेक मानिसको गहिरो नाता जोडिएको हुन्छ। गहिरो भावना पनि गाँसिएको हुन्छ मानव जातिको घरसँग। सायद हरेक पल हरेक क्षण चाहिने माया अनि साथ झैँ मानव जीवनमा अमूल्य महत्त्व हुन्छ घरको। पहिलो विद्यालय पनि घरलाई नै मानिन्छ। घाम लाग्दा छहारी, पानी पर्दा ओत, रातको अँधेरीमा बास अनि परिवारको साथ हरेक समय घर नै आवश्यक पर्दछ। त्यसैले होला हामी हाम्रो घरलाई औधी माया गर्ने गर्दछौँ। आजको यस भिडियोमा पनि हामी यस्तो घर मालिकहरूको बारेमा चर्चा गर्नेछौँ जसले आफ्नो घर कठिन परिस्थितिमा पनि छाडेनन्। आखिर को थिए त उनीहरू र के भएको थियो, पुरा जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। र यस्तै रमाइलो भिडियोका लागि टिपिकल नेपाल च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउन नभुल्नुहोला। धन्यवाद। नम्बर 4। सन् 2011मा चीनको सबैभन्दा ठूलो हाइवे प्रोजेक्टमा आफ्नो घर दिन एक घर मालिकले मानेनन्। त्यसको केही समय अगाडि मात्रै चीनमा एउटा नियम संशोधन भएको थियो कि घर मालिकले नमानेसम्म घर खाली गर्न नपाउने। ती घर मालिकको भनाइ थियो कि सरकारले उनलाई त्यस घरको बदलामा मुआब्जा निकै नै थोरै दिएका थिए। उनको सो घरको छेउ अरू घरहरू सबै खाली गरिदिए र सरकारले हारेर उनको घर छेउछाउ हाइवे बनाउनु परेको थियो। नम्बर 3, अस्टिन स्प्रिग्स। उनी पनि जिद्दी घर मालिक मध्येका एक हुन्। रोचक कुरा त यो छ कि उनले उनको सानो घरको लागि 3 मिलियन डलर्सलाई पनि लात हानेका थिए। धेरै समयसम्म प्रोजेक्टका मालिकहरू उनलाई मनाउन समेत गए। त्यो घरको लागि उनलाई त्यस रकमको 2 गुणा 3 गुणा बढी दाम पनि दिने भएका थिए। तर पनि उनी आफ्नो निर्णयमा अडिग रहे र आफ्नो घर बेच्न मानेनन्। उनी त्यस ठाउँमा आफ्नो पिज्जा हाउस खोल्न चाहन्थे। केही समयपछि उनी गायब नै भए। कहाँ गए कसैलाई केही पत्तो नै भएन। उनको घर त्यसपछि न कसैले बेचो न कसैले किनो। नम्बर 2, एडिथ मिसफिल्ड। सन् 2006मा एक प्रोजेक्टको बन्न लागेको मल्सको लागि उनको 108 वर्ष पुरानो फार्म हाउस भत्काउनु पर्ने थियो। यसको लागि उनलाई एक समय 1 मिलियन डलर दिने भएका थिए ती प्रोजेक्ट मालिकहरूले। तर उनी अर्थात् एडिथ मिसफिल्डले त्यो कुरा मानेनन् र जति पैसा दिए पनि उनले त्यो फार्म हाउस नबेच्ने बताए। अथक प्रयासका बावजुद पनि उनले सो फार्म हाउस नदिएपछि सरकारले त्यस फार्म हाउस छोडेर बाँकी छेउको जग्गामा 5 तलाको सपिङ मल बनाए। सन् 2008 सम्म 86 वर्ष हुँदासम्म उनी त्यस फार्म हाउसमा बसे र उनको मृत्यु भयो। मृत्यु अघि उनले सो घर आफ्नो साथीहरूको नाममा गरिदिए र पछि ती साथीहरूले त्यस घरलाई 31 मिलियन डलर्समा बेचिदिए। नम्बर 1, nail house. यो पनि चाइनाकै घटना हो। एक घर मालिक आफ्नो घर बचाउन काठमा फसेको काँटी जस्तै अडिग रहे। त्यसैले त यस घटनालाई नेल हाउस पनि भन्ने गरिन्छ। उनलाई घर खाली गर्न 50 मिलियन डलर्स दिइएको थियो, तर पनि उनले सो अवसरलाई स्वीकारेनन् र कैयौँ सालसम्म आफ्नो घरमा चाइनाको झन्डा लगाएर प्रोटेस्ट समेत गरिरहे। औधी प्रयास गर्दा पनि नसकेर आखिर प्रोजेक्ट मालिकको हार नै भयो र उनको घर छोडी त्यसको वरिपरि 50 तलाको बिल्डिङ बनाइएको थियो। यदि तपाईहरूलाई पनि आफ्नो घर बेच्नको लागि यतिका धेरै पैसा दिए, अर्थात् यस्तै घटना तपाईहरूमाथि पनि घट्यो भने के तपाईहरू घर छोड्न तयार हुनुहुन्छ त? तपाईहरूलाई के लाग्छ तल कमेन्ट बक्समा मेन्सन गर्न भने नभुल्नुहोला।
हवस् त, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा मेन्सन गर्न भने नभुल्नुहोला। साथसाथै हाम्रो यस च्यानल टिपिकल नेपाललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टी बजाउन पनि नभुल्नुहोला। र अझै यस्तै नेपाल अनि विश्व तथा ब्रह्माण्ड र वैज्ञानिक क्षेत्रको रोचक तथ्यको बारेमा जान्न हाम्रै च्यानल टिपिकल नेपालसँग जोडिरहनु हुन अनुरोध गर्दछौँ। यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।